संस्कृतमा एउटा भनाइ छ, यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको वास। यो भनाइ सुन्दा जति राम्रो अनि नारीको महत्त्वलाई दर्शाउँछ, व्यवहारमा भने त्यो भनाइको कार्यान्वयन नभएको देखिन्छ। चाहे घरमा होस्, चाहे समाजमा, चाहे सङ्घ संस्थामा होस्, राजनैतिक नेतृत्वमा तहमा महिलाको स्थान शीर्ष तहमा अपवाद बाहेक देख्न पाइँदैन। नेपालकै कुरा गर्दा महिलालाई केवल कानुनी प्रावधान पूरा गर्नका लागि मात्रै स्थान दिइने गरेको भए पनि दिल खोलेरै महिलाहरूको सक्रिय सहभागितालाई न त स्वागत गरिन्छ न त त्यसलाई आवश्यक नै ठानिन्छ। अनि नेतृत्वको त कुरा नै छाडिदेऊ। यसको अर्थ यो होइन कि नेपालमा महिलालाई सम्मान नै गरिँदैन। छट्ट हेर्दा नेपालको राष्ट्रपति जस्तो गरिमामय पदमा पदासीन भइसकेका व्यक्ति विद्यादेवी भण्डारी भन्नुहोस् वा प्रधान न्यायाधीशको पदमा समेत बसेर कार्यकाल सम्हालेकी हालकी प्रधानमन्त्री सुशीला कार्की भन्नुहोस्, यी एक दुईजनालाई छोड्ने हो भने नेपालका महत्त्वपूर्ण पद तथा प्रतिष्ठानमा महिलाको सहभागिता शून्य प्राय देखिने गरेको छ। हामीले पहिलेदेखि अहिलेसम्म सुन्दै आएको एउटा कुरा छ, त्यो हो नेपालको समाज भनेको पितृसत्तात्मक समाज हो, जसको सिधा अर्थ हुन्छ सत्तामा बस्ने भनेको पुरुष नै हो, जुन भनाई आजको जस्तो आधुनिक समाजका लागि सहन नै गर्न नसकिने विषय हो। एकपटक सोच्नुहोस् त, एकजना पाइलटले जहाज हाँकिरहेको छ अनि एकजना व्यक्तिले भान्सामा खाना पकाइरहेको छ। सोच्नुभयो? झन्डै 99% यो सोच्नुहोस् भन्दा पाइलट पुरुष अनि भान्सामा काम गरेकी महिला सोच्नुभयो होला। तर के महिलाले जहाज उडाउन सक्दिनन्? के पुरुषले भान्सामा खाना पकाउनुहुन्न? जवाफ पक्कै हुन्छ। अवसर पाएमा आफूलाई अब्बल साबित गर्न सक्ने ल्याकत राख्ने महिलालाई अवसर नै नदिई तिमी सक्दिनौ भन्नु भनेको प्रतिस्पर्धाबाट टाढा राख्नु नै हो। यस्तै पितृसत्तात्मक समाजको प्रतिबिम्ब यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा पनि देखिँदैछ। फागुन 21 गते हुने निर्वाचनमा कुल 67वटा राजनीतिक दलहरू सहभागी छन्, तर उम्मेद्वारको संख्या हेर्दा महिला उम्मेद्वारको संख्या पुरुष उम्मेद्वारको भन्दा धेरै नै कम छ। कुल उम्मेद्वार 3406 जना मध्ये पुरुष 3017 जना छन् भने महिलाको संख्या केवल 388 जना मात्रै रहेको छ। अनि एकजना अन्य लिङ्गको हुनुहुन्छ। यसलाई प्रतिशतमा हेर्ने हो भने कुल मतदाताको 88.57% पुरुष छन्, जबकि महिला उम्मेद्वार केवल 11.39% मात्रै छन्। यसले के देखाउँछ भन्दा महिलालाई प्रत्यक्षतर्फको उम्मेद्वार बन्नका लागि राजनैतिक दलहरू नै तयार छैनन्। यो तथ्याङ्कलाई हेर्दा विभिन्न प्रश्नहरू आम समुदायको मस्तिष्कमा आउन आवश्यक छ। तीमध्ये केही प्रश्नहरू, के महिलाहरू निर्वाचनमा जित्न नै नसक्ने हुन् त? के राजनीतिक दलहरूले महिला उम्मेद्वारलाई विश्वास नै गर्न नसक्ने अवस्था हो त? के महिलाका मुद्दाहरू उठाउने दल हामी हौँ भन्दै ठूला ठूला भाषण गर्ने नेता अनि तिनका कार्यकर्ताहरूको मनमा एकपटक पनि यो कुरा आएन कि किन महिला सहभागिता यति कम गरिँदैछ भनेर? हो, यही नै हो पितृसत्तात्मक सोचको नतिजा। यही फागुन 21 गते हुन गइरहेको निर्वाचनमा मतदाताको संख्या हेर्दा भने महिला उम्मेद्वारको संख्या देखेर झनै निराश हुनुपर्ने अवस्था छ। त्यो किनभने कुल मतदाता 1,89,03,689 मध्ये महिलाको सहभागिता 92,40,131 जना छ भने पुरुषको सहभागिता 96,36,358 जना रहेको छ। त्यसैगरी अन्यतर्फको सहभागिता 200 जना रहेको छ। प्रतिशतमा कुरा गर्दा कुल मतदातामा महिलाको सहभागिता 48.8% रहेको छ। अर्थात् झन्डै आधा मतदाता महिलाहरू रहेका छन्, तर प्रत्यक्षतर्फको उम्मेद्वार केवल 11.39% मात्रै छ। यसबाट पनि प्रष्ट हुन्छ कि राजनैतिक दल महिलाहरूलाई उम्मेद्वार बनाउने हकमा यति सहज छैनन्। यसो भनिरहँदा कतिपयलाई लाग्न सक्छ कि फागुन 21 गतेको निर्वाचनमा मात्रै महिला उम्मेद्वार कम हुनुहुन्छ, तर वास्तविकता भने त्यसो होइन। हरेक जस्तो निर्वाचनमा महिला उम्मेद्वारको संख्या धेरै नै न्यून छ। यसलाई अर्को पक्षबाट हेर्दा महिला उम्मेद्वार बनाउँदैमा मात्रै महिलाको पक्षमा काम भएको भनेर भन्न मिल्दैन। पुरुष उम्मेद्वारले पनि महिलाका एजेन्डा राख्न सक्छन्, तर महिलाले आफैले भोगेका पीडा, गर्नु परेको सङ्घर्षलाई महिला आफैले सत्ता अनि शक्तिमा पुगेर हेर्दा प्रभावकारी रूपमा महिलाका समस्या समाधानका लागि पहल गर्न सक्छिन्।
हामीले स्थानीय तहका निर्वाचनलाई पनि हेर्ने हो भने त्यहाँ पनि महिला उम्मेद्वारलाई केवल उपप्रमुख, उपाध्यक्ष पदमा नै प्राय सीमित गरेको देखिन्छ। के महिला पालिकाको नेतृत्व सम्हाल्न नसक्ने नै हुन् त? त्यसो होइन। चाहे चितवनको भरतपुर महानगरको कुरा गरौं, चाहे अन्य पालिकाको, जहाँ महिलाले पालिकाको नेतृत्व सम्हालेका छन्, त्यहाँ विकास, त्यो पनि सन्तुलित विकास भएको देख्न सकिन्छ। यसबाट के प्रष्ट हुन्छ भने महिलाले अवसर पाए आफूलाई प्रमाणित गर्न सक्छिन्, तर राजनैतिक नेतृत्वदेखि लिएर अन्य स्थानमा पनि महिलाको उपेक्षा रहिरहने हो भने यो पक्कै पनि सकारात्मक हुन सक्छ। तर राजनैतिक नेतृत्वदेखि लिएर अन्य स्थानमा पनि महिलाको उपेक्षा रहिरहने हो भने यो पक्कै पनि सकारात्मक हुन सक्दैन। आश्चर्यको कुरा के पनि हो भने यी र यस्ता महिलासँग सम्बन्धित विषयमा हाम्रो देशमा महिला अधिकारकर्मी पनि मौन देखिन्छन्। त्यसैले अब हामी सबैको कर्तव्य हुन आउँछ, महिला पुरुषभन्दा कम छैनन्। त्यसैले।